एक दिन पनि बस्न सक्दैन, त्यो नाइटमा गयो भने नाइटमै फर्किन्छु म त, ऊ बिना त बाँच्न सक्दैन। के तिमी मलाई साँच्चै माया गर्छौ?
साँच्चै माया गर्छु, त्यस्तै हो।
उसले काम गरेको मलाई मनपर्ने, मैले काम गरेको उसलाई मनपर्ने, ओहो कति राम्रो काम गरेको भन्दै गरेर म अनि
चाहिँ मेलकै गेटअपमा हुनुहुन्थ्यो, तर तपाईँलाई आकर्षण चाहिँ फिमेल होइन कि मेल हुन्थ्यो होइन?
म हजुर आकर्षण चाहिँ फिमेल होइन कि मेलै हुन्थ्यो। हजुर हो, हजुर इच्छा चाहना म मेलै हुन्थ्यो, मेल।
भित्र इच्छा चाहना त्यस्तो हुन्थ्यो, दबाउनु भयो केही समय।
तर एकदम दबाए।
Happy life.
अहिलेको लाइफ मैले दोस्रो जन्म, मेरो यो मेरो दोस्रो जन्म भन्न चाहन्छु। तिमी कस्तो खालको के छ, म त नचलाइ जाउँ त।
तिमी
त्यस्तो
होइन, अब तिमीलाई त मैले माया गरिहाल्छु नि, तिमी त म
माया त भने मात्रै तिम्रो नाटक मात्रै हो, किन हो र यस्तो माया गर्छु भने मात्र मुखले मात्रै भनेर हुन्छ? तिमी चाहिँ त्यो केटीसँग बोल्दो रहेछौ भने।
व्यवहारमा पनि त उतारेकै छु नि।
उहाँले के भन्नुभयो?
हजुर आमा।
उहाँले आमा भन्नुभयो त।
हजुर दर्शकवृन्दहरूलाई कति पनि थाहा छैन होला, ए त्यस्तो पनि कहाँ हुन्छ, त्यस्तो पनि फ्याट यो कलियुगमा कति कमेन्टहरू पनि आइरहेको छन् कि यो कलियुगमा के के देख्नुपर्ने होला भन्ने कुरा।
कसरी बच्चा जन्मिन्छ
कलि होइन, अब चाहिँ कसरी बच्चा जन्मिन्छ र केटा केटा, त्यो एउटा हामी त्यो बच्चा जन्मिने यताउता भन्दा पनि हामी एउटा पुरुष पुरुषै अट्र्याक्सन भएर एउटा बसेको हो, तर हामी बच्चाको अपेक्षा गरेर बस्या पनि होइनौँ।
अब, अनि मायालाई नै अलि बुझेर उसको भावनालाई मैले बुझेँ, मेरो भावनालाई उसले बुझेर नै हामी चाहिँ अब अहिलेसम्म चाहिँ यत्तिकै छौँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो चरणमा एकदमै भाइरल हुनुभएको एउटा जोडी लिएर आज हामी उपस्थित भएका छौँ। अलिकति फरक खालको आजको प्रस्तुति हाम्रो रहनेछ। उहाँहरू सामाजिक सञ्जालमा भाइरल भइरहनु भएको छ, युट्युबहरूमा छाइरहनु भएको छ। एउटा अलिक फरक खालको जोडी भन्न रुचाउँछु म। समाजले हेर्ने दृष्टिकोणहरू अझै पनि सुध्रिएको छैन, अझै पनि चेतना समाजमा आइसकेको छैन र उहाँहरूलाई अझै पनि स्वीकार्नलाई निकै गाह्रो परिरहेको छ। त्यस्तो एउटा जोडी लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँहरूलाई स्वागत गरौँ अनलाइन हरपलमा। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
धन्यवाद। मेरो नाम सुरेन्द्र पाण्डे।
मेरो नाम राम गुरुङ।
राम गुरुङ, तपाईँ पहिरनमा लेडिज देख्नु भएको छ, तर राम गुरुङ भन्नुभयो नि किन?
हजुर, जस म एउटा समलिङ्गी पुरुष हो, तर अब तिजको एउटा विशेष एउटा अब तिज पनि नजिकै आउँदैछ। आम एउटा हरितालिका तिज एउटा सबै महिला एउटा समलिङ्गी तेस्रो लिङ्गी एउटा समुदायका व्यक्तिहरू चाहिँ हामी चाहिँ तिजको लागि अलिकति कम्पोजिङ गर्नको लागि पनि त्यही यो ड्रेस लगाइरहेको छौँ। अब तिजको लागि चाहिँ तयारी हुँदैछ।
यो चाहिँ तिजको तयारी भन्न रुचाउनुहुन्छ। तपाईँहरू दुईजनालाई जोडी भनेर अहिले बाहिर भाइरल भन्नुभएको छ, खास के हो?
भाइरल भन्दा पनि हामी अब एउटा जोडी छौँ होइन, अब केटा केटाले बिहा गर्दा पनि केही हुँदैन, एउटा माया नै ठुलो हो भन्ने हामी सन्देशमूलक एउटा आवाज चाहिँ सबै सामु पुर्याउनको लागि चाहिँ हामी मिडिया मार्फत देखिएको हो। एउटा कुनै भाइरल हुनको लागि पनि, भाइरल हुन पनि होइन, केही हुनको लागि पनि होइन, सन्देशमूलक सबैको मनमा सबैको कतिपय हुनुहुन्छ व्यक्तिहरू हुनुहुन्छ घर गाउँमा लुकेर घर परिवारलाई थाहा नभएको भित्रै मनमा राखी राखी कति मान्छेहरू मानसिक टर्चरले पनि सुसाइड गर्ने हरेक हुन्छ नि। त्यस्तै सन्देशमूलक जाओस्, आवाज पुगोस्, हरेक नेपालीको मन मनमा जाओस् भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द, उहाँले भनिसक्नु भएको छ यो एउटा शिक्षामूलक जोडी हो। उहाँहरूले एउटा शिक्षा दिन चाहनुहुन्छ, किनभने समाजमा धेरै यस्ता जोडी हुनुहुन्छ, उहाँहरू भित्रभित्रै गुम्सेर रहनुभएको छ। उहाँहरू पनि बाहिर आउनुहोस्, आफ्नो मनका कुराहरू, आफ्नो इच्छा चाहनाहरूलाई नमार्नुहोस्, प्रस्फुटन गर्नुहोस् भनेर उहाँहरूले एउटा सन्देशमूलक जोडीको सन्देश छरिरहनु भएको कुरा उहाँले बताउनु भएको छ। उहाँहरू नेचुरल्ली नै चाहिँ अलिकति जेनरल मानिसहरूभन्दा फरक हुनुभएको कारणले गर्दाखेरि उहाँहरूलाई तेस्रो लिङ्गी भनेर भनिएको हो, नामाकरण गरिएको हो। उहाँहरूको इच्छा चाहना हरेक कुराहरू जेनरल पुरुषको महिलाको भन्दा अलिकति फरक हुन्छ। त्यसै भएकोले उहाँहरूलाई पनि यो समाज चाहिन्छ, समाजमा उहाँहरूलाई स्वीकार्नुपर्छ भन्ने हाम्रो पनि अपिल तपाईँहरूलाई गर्न चाहन्छौँ। पछिल्लो चरणमा त धेरै कुराहरू सुध्रिएको छ, समाजमा चेतना पनि आइसकेको छ र अझै पनि चेतना बढोस्, सजिलै स्वीकारियोस् भन्ने हाम्रो पनि अपिल छ तपाईँहरूलाई। तपाईँहरू साँच्चीकै बाई नेचर नै होइन, पुरुषले पुरुषलाई मन पराउने हुन्छ, तपाईँहरूको भित्री इच्छा चाहना चाहिँ कस्तो हुन्छ यो खुलस्त पारिदिनुहोस् त।
हजुर, भित्र इच्छा चाहना त्यही हो, हामी पुरुष भएर पनि हामी एउटा पुरुषै मन पराएको भएर पनि हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी भन्नाले हामी रुचाउँछौँ। तर एकदमै यो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने एउटा मान्छे धर्ममा एउटा लिङ्ग हुन्छ नि, हामी एउटा पुरुषै हुन्छौँ, तर हामी एउटा पुरुषसँग नै आकर्षित हुन्छ। त्यो भएर पनि एउटा हामीलाई एउटा समाजमा मान्छेले त्यो कुराहरू हामी समलिङ्गी तेस्रो लिङ्गी भन्दाखेरि मान्छे कतिपयले नबुझेको हुन्छ। तपाईँहरूले हिचडा छक्का भन्नुहुन्छ, तर त्यस्तो चाहिँ नभनिदिनु। सामाजिक एउटा दौडानमा एउटा समाजको एउटा उसमा चाहिँ हामी तपाईँको पनि एउटा घर परिवारमा अब तपाईँको छोरा, तपाईँको नाति, तपाईँको दाजुभाइ पनि हुनुहुन्छ होला, त्यो खुलेर जस आउनु भएको छैन होला, उहाँहरूको मनको पीडाहरू कसले सुनिदिने? यदि हामी जस्तै हो भने केटा नै मन पराउनुहुन्छ भने हजुरहरू खोल्नुहोस्, आउनुहोस्। अनि आम एउटा जे त्यस्तै गऱ्यो भने सबै आएपछि जे अब त्यस्तै गरे एउटा समाजमा पनि राज्यबाट पनि हामीले पहल गर्नुपर्छ, सपोर्टिङ हुन्छ।
राज्य सपोर्ट हुन्छ।
एउटा जनसङ्ख्याको एउटा उसमा पनि हामी तपाईँहरू लुकेर बसेको कति एउटा जसो गाउँमा अहिले जस कतिपय मान्छेहरूलाई म के हो भन्ने कुराहरू पनि एउटा आफूले आफूलाई म के हो भनेर थाहा पनि छैन, तर उसलाई भित्रै कुराहरू सोच्दाखेरि त मलाई केटा मनपर्छ यस्तो त्यस्तो एउटा लुकेर बसेको एउटा तेस्रो लिङ्गी एउटा समाज, हामी एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गी हाम्रो एउटा उसमा खुलेर आउनुहोस्, बोल्नुहोस्। तपाईँहरू पनि अब आफू एउटा सक्दो तपाईँहरूको यो उसमा चाहिँ पहल गर्नुपर्छ कि तपाईँहरू लुकेर बसेर आफ्नो घरभित्रै मात्र दबेर नबसिदिनु, खुलेर आइदिनु भन्न चाहन्छु।
जे होस्, तपाईँहरूको भित्री चाहना चाहिँ बाई नेचर नै होइन, भनौँ न अपोजिट सेक्समा चाहना हुनुपर्नेमा तपाईँहरूको चाहिँ के हुन्छ भने पुरुषमै पोजिटिभ नै होइन, नेगेटिभ नभइकन पुरुष पुरुषै महिला महिला नै चाहने खालको चाहना हुन्छ।
हजुर हजुर, पोजिटिभ। हजुर हजुर हजुर
त्यो नाटक होइन, त्यो बाई नेचर हो, त्यो सत्य हो, भित्री आत्माबाट नै अथवा भित्री इच्छा चाहना नै त्यसरी भएको हुने भएको कारणले गर्दाखेरि तपाईँहरू यसरी यो रूपमा हुन बाध्य हुनुभएको हो भनेर भन्नुभयो है।
हजुर हजुर। अब एकदम भित्रै चाहनाबाट हामी जस एउटा सन्देश एउटा के दिन चाहनुहुन्छ भने हजुर दर्शकवृन्दहरूलाई कति पनि थाहा छैन होला, ए त्यस्तो पनि कहाँ हुन्छ, त्यस्तो पनि फ्याट यो कलियुगमा कति कमेन्टहरू पनि आइरहेको छन् कि यो कलियुगमा के के देख्नुपर्ने होला भन्ने कुरा।
कसरी बच्चा जन्मिन्छ?
कली होइन, अब चाहिँ कसरी बच्चा जन्मिन्छ र केटा केटा, त्यो एउटा हामी त्यो बच्चा जन्मिने यताउता भन्दा पनि हामी एउटा पुरुष पुरुषै अट्र्याक्सन भएर एउटा बसेको हो, तर हामी बच्चाको अपेक्षा गरेर बसेका पनि होइनौँ। एउटा जिन्दगी काट्ने हो, सुखमयले काट्नुपर्छ। अब के देख्नु पऱ्यो, कति कमेन्टहरूमा के देख्नु पऱ्यो, कलियुगमा के के हुन्छ। अब चाहिँ अब सतयुगको अब सबैभन्दा हामी जस्तो मान्छेहरू खुलिँदै गयो भने सतयुग चाहिँ आउँछ होला जस्तो लाग्छ मलाई।
जे होस्, अहिले पनि समाजमा अलिकति चेतना उठिसकेको छैन। हाम्रो समाजमा तेस्रो लिङ्गीहरू पनि छन् है भनेर स्वीकार्न गाह्रो भइरहेको छ। उहाँहरूलाई हामी स्वीकार्नुहोस् भन्न चाहन्छौँ। यो चाहिँ रहर होइन, यो बाध्यता हो, उहाँहरूको भित्री इच्छा चाहनाको कारणले गर्दाखेरि यस्तो भएको हो भन्न हामी पनि चाहन्छौँ। तपाईँ चाहिँ पुरुष भएरै रहन चाहनुहुन्छ अथवा महिला गेटअप कस्तो बनाउन चाहनुहुन्छ?
होइन, मैले महिला गेटअप चाहिँ गर्दिनँ। ऊ चाहिँ अब महिला गेटअपमै अब यताउति प्रोग्राम हुँदा चाहिँ हिँड्ने गर्छ। अब म चाहिँ त्यस्तो पुरुषमै बस्छु म चाहिँ।
तपाईँ पुरुष हुन चाहनुहुन्छ, उहाँ चाहिँ महिला बनाउन चाहनुहुन्छ।
पुरुष समलिङ्गी,
त्यस्तो भन्नाले हामी त अब समलिङ्गी जोडी नै भयौँ। अब त्यही नै हो।
समलिङ्गी
अब चाँडै बिहा नै हुँदैछ। त्योमा पनि
तपाईँहरूको अब चाँडै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ होइन?
हजुर।
विवाह बन्धनमा बाँधिँदैछौँ। अब उसो त्यो बेलामा पनि अब ऊ अब केटी बन्नै रुचाउँछ होइन। अब रुचाउँदा रुचाउँदै अब ऊ पनि अब एउटा यस्तो चिरिच्याट्टै परेर आएको छ। त्यही पनि त्यही हो, अब ऊ धेरै अब महिलाको कपडा चाहिँ एकदम सानैदेखि रुचाउने हुनाले अब ऊ त्यही हो, अब ऊ नै बन्छ। अब म चाहिँ अब अचम्म लगाएको पनि छैन त्यस्तो कपडाहरू, त्यही भएर पनि अब त्यस्तै हो।
जस अलिकति रमाइलो गरौँ होइन। अब तपाईँहरू दुईजनाको भेट भयो, कहाँ भेट भयो, कसरी भेट भयो, तपाईँ कहाँ जन्मनुभयो, कहाँ हुर्कनुभयो, यहाँदेखि सुरु गरौँ।
त्यही मेरो जन्म चाहिँ जस अब मेरो लमजुङ हो। लमजुङमा जन्मेर जस अब लमजुङमा जन्मेर अहिले चाहिँ लमजुङबाट जन्मेर अहिले चाहिँ यता नवलपरासी जिल्लामा छु। अनि हामी सँगै जन्मेर हुर्केर पनि जस अलि ठुलो भइसकेपछि चितवनतिर नै अहिले नवलपरासीतिर नै छु, काउसतीमा हो बसेँ। अनि सँगै हो अहिले दुईजना सँगै एउटा जस त्यही अब म चाहिँ त्यहाँबाट त्यसरी हो, तर त्यही काउसतीमै भेटेको हो। अनि ऊ
के को सिलसिलामा उहाँलाई भेट्नुभयो?
मैले काम म के हो भने म काम गर्ने क्रममा अनि उहाँ चाहिँ आउनुभएको थियो, यहीँ काठमाडौँमा बस्नुहुन्थ्यो पहिले। अनि बस्ने क्रम अनि उहाँले चाहिँ अब म अलिकति अब मप्रति चाहिँ अलिकति ऊ भएर म चाहिँ अब मेरो हावभावहरू अनि हरेक अब ग्राहकहरूसित कसरी बोल्ने, मेरो हरेक बानी व्यवहारहरू चाहिँ उहाँलाई राम्रो लागेछ। अनि लगाइसकेपछि हरेक मान्छेसँग मेरो दुःखहरूको कस्तो मान्छे हो यो कस्तो हो भनेर बुझ्दै जाँदा चाहिँ उहाँले अब मेरो दुःख कष्ट गरेको सानैदेखि एउटा लगनशीलै भनौँ ल ल ऊ गरेर सानैदेखि काम गरेर म चाहिँ आफ्नो पेट आफै गुजारा गरेको, त्यस्तो हुँदा चाहिँ उसले मेरो त्यस्तै स्थिति देखेर नै अब अनि मायालाई नै अलि बुझेर उसको भावनालाई मैले बुझेँ, मेरो भावनालाई उसले बुझेर नै हामी चाहिँ अब अहिलेसम्म चाहिँ यत्तिकै छौँ।
तपाईँहरू यसरी हामी सँगै रहौँ, सँगै बसौँ भनेर चाहिँ कतिखेर निर्णय गर्नु?
त्यो त हामी अब लाग्यो एक महिना जति लाग्यो होला, एक महिना जति लाग्यो। अनि पछि अब ऊ आएपछि मलाई कल गर्न थाल्यो। अनि कल गरेपछि अनि घरिघरि अब स्याड मोडमा पनि फोन गर्थ्यो।
खास उहाँले कल गरेर के भन्नुहुन्थ्यो?
मैले अब तिमीलाई अब मन पराउँछु भन्दै हुनुहुन्थ्यो। अब त्यही हो, अब तिम्रो मलाई हरेक बानी बेहोरा तिम्रो घर स्थिति देखेर मलाई एकदम मलाई मन रुन आउँछ भनेर भन्नुहुन्थ्यो। अनि पछि हो तपाईँले पनि त्यस्तै दुःख पाउनुभएको छ, मैले पनि त्यस्तै दुःख पाएको छु, त्यो के हुँदैन, हामी दुइटा बस्दैमा के हुन्छ, समाजबाट त अब एकैछिन अन्धविश्वास होला, अन्धविश्वासलाई नै न्यूनीकरण गर्नको लागि हामीले आवाज उठाउन सकिन्छ भनेर चाहिँ हामी अगाडि नै लागिरहेका छौँ।
अनि तपाईँलाई चाहिँ अब उहाँसँग मेरो लभ पऱ्यो भनौँ न होइन, माया बस्यो भनेर चाहिँ कतिखेर थाहा पाउनुभयो र थाहा पाएपछि के गर्नुभयो?
हजुर। त्यही हो मेरो कस्तो भने लभ उसँग जस त्यही हामी 15 त्यसै अब त्यस्तै 15 दिन जतिको उसमा चाहिँ अब हाम्रो 15 दिन जति चाहिँ हामी घुम्नलाई एकअर्काले बुझ्ने मौकाहरू पाएँ। अनि पछि लभ भन्नाले पनि एउटा माया, एउटा सँगै माया चाहिँ जब हामी
हामी साथी जस्तै भएको थियौँ त्यो बेलामा चाहिँ भेटघाट हुँदा होइन। सुरुचोटि चाहिँ ऊ होटलमा आएर अब बस्ने खाने गर्थ्यो, मैले काम गर्ने होटलमा। अनि खाने गर्दा अनि पछि उसले बिस्तारै बिस्तारै मसँग नजिक हुँदै गयो। मसँग नजिक हुँदै जाँदा चाहिँ हामी एउटा साथी जस्तै भयौँ। अनि सँगै खाने सँगै बस्ने गर्न थालियो। अनि त्यसरी नै हामी चाहिँ अब एउटा माया बन्धनमै बाँधियो।
त्यसो एकअर्का बिना अब चाहिँ बाँच्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त सकिँदैन, अब त सकिँदैन। अब अलिकति अब ऊ कतै गयो भने पनि म त अब त्यही हो, म त अब घर एक दिन पनि बस्न सक्दैन। त्यो नाइटमा गयो भने नाइटमै फर्किन्छु म त, ऊ बिना त बाँच्न सक्दैन।
जस उहाँ कतै जानुभयो, केही दिनको लागि बिछोड भयो भने तपाईँलाई कस्तो हुन्छ, भित्र आत्मादेखि कस्तो फिलिङ आउँछ?
मलाई पनि त्यही हो फिलिङ्स यस्तो हुन्छ कि तर उसलाई के हुन्छ कि के गरेको अवस्थामा होला जस्तो लाग्छ। हामी दुईजनै त्यही बाँच्नै सक्दैनौँ। हामी कि लगभग 5-6 घन्टा देखेन भने पनि जस्तै हुन्छ नि 5-6 घन्टा अब त्यस्तो पनि टाइम हाम्रो त्यस्तो ऊ पनि छैन, 5-6 घन्टा देखेन भने पनि
मेरो जिन्दगीमा कोही पनि छैन जस्तो लाग्छ कि एक्लै भएको महसुस जस्तो लाग्छ।
लाग्छ,
त्यही भएर चाहिँ हामी चाहिँ अनि सँगै यता निस्किँदा नि सँगै, जता जाँदा पनि सँगै नै हिँड्छौँ हामी चाहिँ।
छुट्दैन सँगै।
एकदमै तपाईँहरूको जोडी सुहाएको पनि छ, एकदम पर्फेक्ट राम्रो देखिएको छ होइन। अब एकअर्कालाई अलि रमाइलो पनि गरौँ। तपाईँले उहाँलाई प्रस्ताव राख्नुहुन्छ कि उहाँले उहाँलाई राख्नुहुन्छ? प्रेम प्रस्ताव राखेर हाम्रो दर्शक श्रोतालाई मनोरञ्जन दिलाउँ न एकचोटि है।
हस्, I love you.
Love you to you.
के तिमी मलाई साँच्चै माया गर्छौ?
साँच्चै माया गर्छु। त्यस्तै हो।
वाह, तपाईँहरूले यो खालको माया चाहिँ कहिलेदेखि साट्न थाल्नुभयो?
हामी त्यस्तै हो।
भेट भएको त्यस्तै सबै कुरा मिलिसकेपछि अब केटिएम आएँ म, अनि केटिएम आइसकेपछि अनि हामी सँगै बस्ने, सँगै उ गर्ने, सँगै खाना पकाउने गर्दा गर्दै अब उसले काम गरेको मलाई मनपर्ने, मैले काम गरेको उसलाई मनपर्ने, ओहो कति राम्रो काम गरेको भन्दै गरेर मै गर्ने गर्दा गर्दै हामी त अब त्यस्तै भयो।
उहाँले चाहिँ के गर्नुहुन्थ्यो?
हजुर।
तपाईँले चाहिँ के गर्नु?
ए म चाहिँ यहाँ डान्समै अलिकति व्यस्तता, जस अब सानोतिनो जब गर्छु।
तपाईँ डान्स चाहिँ गर्दाखेरि फिमेल गेटअपमा गर्नुहुन्थ्यो कि पुरुष फिमेल गेटअपमै गर्नुहुन्थ्यो?
हजुर, फिमेल गेटअपमै हो। हजुर, त्यो भएर हजुर।
प्रायः तपाईँको गेटअप नर्मल्ली कस्तो हुन्छ?
नर्मली मेरो जेन्ट्समै हुन्छु, तर हजुर त्यही काम गर्ने अवधिभित्र मात्रै मैले फिमेलको कपडाहरू लाउँछु।
तपाईँलाई सुरुमा देख्दा उहाँ फिमेलै जस्तो लाग्नुहुन्थ्यो कि कस्तो?
होइन, जेन्ट्सै लाग्नुहुन्थ्यो नि लाग्न त, पछि बिस्तारै बिस्तारै बुझ्दै जाँदा बिस्तारै उ गर्दा चाहिँ अनि
म चाहिँ उसँग मैले भने म यस्तो यस्तो काम गर्छु अनि म केटीको कपडा लाउँछु भन्दा उहाँले सहजै स्वीकार्नु भयो। त्यही हो।
जस तपाईँलाई पनि म चाहिँ थर्ड जेन्डर रहेछु है, तेस्रो लिङ्गी रहेछु भन्ने कुरा चाहिँ पहिला फिलिङ भइसकेको थियो होला।
बिस्तारै बिस्तारै त अब त्यही म चाहिँ अब केटीसँग नि लभ गरेर पनि छुटिसकेको थियो।
तपाईँ केटीसँग पनि आकर्षित हुनुभएको थियो र?
केटीसँग नि आकर्षित थियो होइन। अनि अब अनि बिस्तारै अब म लभ गर्दिनँ भनेर पनि बसिरहेको।
तपाईँ त्यो केटीसँग आकर्षित भएको थिएँ भन्नुभयो होइन, त्यो बाध्यता थियो कि कसरी आकर्षण हुनुभयो? किनभने तपाईँ थर्ड जेन्डर हो, केटासँग मात्रै आकर्षण हुने हो, तपाईँको इच्छा चाहना भित्री त त्यस्तो आउँथ्यो, कसरी त्यो केटीसँग आकर्षण हुनुभयो त?
होइन, उसँग त केटीसँग लभ परेको त पहिले नै हो। अब उसँग भेट भएको लभ परेर छुटेको 2 वर्षपछि भेट भयो। म उसँग भेट भएको चाहिँ म चाहिँ अनि लभ नगरिकन त्यत्तिकै बसिरहेको थिएँ। जसले मेरो भावनाहरू, मेरो दुःख सुख साट्ने, चाहे केटा होस् चाहे केटी नै होस् भनेर म त्यसरी बसेको थिएँ। अब ऊ भेट भयो, म एकदमै खुसी नै छु।
जस तपाईँ भित्री रूपबाट नै मेल आकर्षण हो कि फिमेल आकर्षण हो त?
पहिला अब 17 वर्षदेखि चाहिँ अब उमै लागेको थियो मलाई चाहिँ। अब केटाप्रति पनि हल्का आकर्षणै थिएँ भनौँ अब। अनि
समाजको बाध्यताले तपाईँ फिमेलतिर आकर्षित हुनुभयो होला सायद, हो?
समाजको बाध्यता अब हिजडा छक्का भन्ने गर्छन् अब समाजमा पनि।
बाट बच्नलाई पनि।
उसले अनि मलाई अब धेरै साथ सपोर्ट दियो, अनि अब त्यसमै खुसी छु। अब उसले नै सपोर्ट दिएछ मलाई, मैले उसलाई सपोर्ट दिएछु। मलाई
यहाँलाई चाहिँ तपाईँ म अब थर्ड जेन्डर रहेछु भनेर चाहिँ कुन उमेरदेखि फिल भयो?
मलाई चाहिँ त्यो एउटा फिल चाहिँ थियो मेरो एउटा हावभावले। म अहिले पहिला त खासै त्यस्तो केही पनि थाहा थिएन त्यतिखेर। अब म 13-14 वर्ष हुँदाखेरि चाहिँ तर एकदमै केटीको कपडाहरू लाउन मनपर्ने, दिदीहरूको मम्मीहरूको लाउन मनपर्ने, त्यो भएर पनि मलाई चाहिँ त्यो एउटा थाहा थिएन कि म थर्ड जेन्डर, म तेस्रो लिङ्गी भनेर मलाई पहिला मलाई थाहा थिएन। एउटा के हो त्यो भनेको मलाई त्यो एउटा काठमाडौँ आएपछि मात्र थाहा भएको हो। अनि मलाई म हजुर
जस तपाईँ चाहिँ मेलकै गेटअपमा हुनुहुन्थ्यो, तर तपाईँलाई आकर्षण चाहिँ फिमेल होइन कि मेल हुन्थ्यो होइन?
आकर्षण चाहिँ फिमेल होइन कि मेलै हुन्थ्यो। हजुर हो।
भित्र इच्छा चाहना त्यस्तो हुन्थ्यो,
हजुर, इच्छा चाहना म मेलै हुन्थ्यो, मेल।
दबाउनु भयो केही समय।
तर एकदम दबाए पनि। अनि मेरो एउटा कस्तो भने त्यो भएर पनि म एउटा मेलसँग आकर्षित हुन्थेँ र घरबाट चाहिँ एउटा वैवाहिक जीवनमा घरबाट चाहिँ एकदमै मागी विवाह गरेर जबरजस्ती म कति त्यही 16 वर्ष उमेर हुँदाखेरि चाहिँ मागी विवाह गरेर एउटा घरको स्थिति हुन्छ नि गाउँमा, अब जस घाँस अब यताउता जस गाउँमा अलिकति कामहरू त्यस्तै हुन्छ। अब एउटा बुहारी चाहियो भने एउटा आमा बुवाको सोच त्यो हुन्छ, आमाको सोच त्यस्तो थियो, बाउको सोच त्यस्तो थियो। त्यो सिलसिलामा चाहिँ मलाई एउटा उसबाट चाहिँ मागी विवाह गरिदियो। अनि गरिदिइसकेपछि मेरो दुईवटा बच्चाहरू पनि थियो पहिलाको उसमा पिरियडमा। त्यो पिरियड भनेको एउटा बच्चै त हो नि अहिले पो एउटा।
तपाईँको त्यो जोडी भनौँ न होइन, त्यो तपाईँको फोर्सफुल्ली थियो, बाध्यता थियो, त्यो
हजुर, त्यो एकदम मेरो बाध्यता थियो, विवाह
बाध्यताले नै बिहा गरेको ऊ चाहिँ।
फोर्सले बिहा गर्नुभएको तपाईँको इच्छा चाहना विपरीत भएको थियो।
हजुर, फोर्सले हजुर विपरीत भएको थियो। त्यो भएर पनि अब अहिले त एकदमै खुसी छु म। पहिला अनि पछि जब मैले थाहा पाउँदै गएँ, बुझेँ, म चाहिँ ओहो तेस्रो लिङ्गी एउटा समलिङ्गी पुरुष पो रहेछु, तेस्रो लिङ्गी एउटा पुरुष पो रहेछु भन्ने एउटा मेरो चाहिँ बल्ल यहाँ जस काठमाडौँ आएपछि चाहिँ थाहा पाएको हो। अनि त्यही उसमा चाहिँ पछि मैले अब त्यो केटा म एउटा पुरुष भएर पुरुषसँग आकर्षित हुने क्रममा अनि मैले चाहिँ अब पहिल्यैदेखिको सोच मेरो, म पनि एउटा कुनै एउटा केटी मान्छेले राम्रो बुढा पाउँछ नि, त्यही जस्तो मैले पनि एउटा राम्रो पुरुष मसँग चाहिँ मैले एउटा त्यस्तो जीवनसाथी पाएँ, म बिहे एउटा साथी बिहे नै गर्छु भनेर म बसेको थिएँ। तर धेरै वर्षको एउटा उसमा अविरलमा अहिले चाहिँ सुरेन्द्रलाई उहाँलाई पाएको छु, एकदमै खुसी छु। त्यो भएर यो चाहिँ अहिलेको लाइफ मैले दोस्रो जन्म मेरो, यो मेरो दोस्रो जन्म भन्न चाहन्छु।
जस अहिलेको लाइफ चाहिँ एकदमै ह्याप्पी लाइफ,
म चाहिँ कस्तो भने पहिलाको एउटा दलदल एउटा हुन्छ नि सामाजिक एउटा उसमा भन्दा पनि अहिले म खुलेर जिउन सकेको छु। म यस्तो एउटा म आफूले दुईवटा एउटा भूमिका भगवान्को जस्तो स्वरूप दुईवटा भूमिकामा म बाँधिन पुगेको छु र हजुर गर्वको साथ म ड्रेस पनि लाउँछु र मेरो एउटा दुईवटा जन्म म एकदमै खुसी छु।
गर्वका साथ यो ड्रेसमा हुनुहुन्छ होइन?
अहिले चाहिँ म आफूले दोस्रो जन्म पाएर चाहिँ म एकदमै दोस्रो जन्म पाएर म समाजमा आज पनि एउटा के समाजमा के घटेका के त्यस्तो एउटा आफ्नो एउटा व्यक्तिगत तर्फबाट म त्यसरी एकदमै म आफूले आफूलाई गर्व गर्छु।
तपाईँलाई पाउनु भएर उहाँले दोस्रो जन्म मैले लिएँ भनेर भन्नुभयो, उहाँलाई पाउनु भएपछि तपाईँले चाहिँ कस्तो फिलिङ गर्नुभएको छ?
फिलिङ चाहिँ मैले एकदमै राम्रो, उसले अब मेरो बुवा आमाले भन्दा पनि धेरै माया दिएर असम्म मलाई बुवा आमाले भन्दा पनि धेरै नै माया दिएको छ कि उसले। बुवा आमा हुनुहुन्न, मैले सानोमै मेरो 6 इयरमा मेरो बुवा आमा बित्नुभएको। उसले चाहिँ बुवा आमाले भन्दा पनि धेरै नै के बुवा आमाबाट जसरी पाइन्छ नि माया त्यसरी नै मलाई माया गरेर नै अब बसेको छु।
तपाईँ पनि ह्याप्पी खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु।
एउटा अभिनय हेरौँ तपाईँहरूको है। ल रेडी, 1 2 3 गो।
तिमी त्यो केटीसँग किन बोलिरहेको छौ घरिघरि?
त्यसरी बोलेको होइन, त्यो त साथी हो नि त।
साथी पनि कस्तो साथी हो त, अनि बोले बोले गर्छु त, अनि अलिकति बुझ्नु परेन के हो त्यस्तो?
मेरो मुटु त तिमीसँगै छ नि त, तिमीलाई मैले जीवनभरि साथ दिइहाल्छु नि त।
साथ मात्रै दिन्छु भनेर हुन्छ त नि। अब त्यो केटी कस्तो खालको है, त्यो केटी कस्तो खालको, त्यो तिमीसँग मात्रै बोले बोले गर्छ अनि भेट्यो कि तिमीसँग बोले बोले गर्छ, मसँग त के कुरा गर्दैन त, किन
खै अब किन
तिमी आफै पनि कस्तो खालको त्यो बुझ्नुपर्छ नि, किन होला त्यस्तो? तिमी कस्तो खालको के छ्या, म त नचलाइ जाउँ त।
तिमी
त्यस्तो
होइन, अब तिमीलाई त मैले माया गरिहाल्छु नि, तिमी त म
माया त भनी मात्रै तिम्रो नाटक मात्रै हो, किन हो र यस्तो माया गर्छु भने मात्र मुखले मात्रै भनेर हुन्छ? तिमी चाहिँ त्यो केटीसँग बोल्दो रहेछौ अनि
व्यवहारमा पनि त उतारेकै छु नि।
खै
कहाँ माया मुखले मात्र भनेर हुन्छ र, मनबाट गर्नु पर्यो नि त।
मलाई त त्यही हो, तिमी कस्तो एकदमै तिमी मलाई अस्तिदेखि नै चित्त दुखिरहेको छ कि तिमी त्यो केटीसँग मात्रै बोले बोले गर्छौ, खै के खै के।
साथी हो, कन्भिन्स गर्नुपर्छ।
ए हो र, साथी भए त ठिकै छ नि त।
जस्ट जोकिङ।
एकदमै राम्रो, तपाईँले राम्रो अभिनय गर्नुभएको छ है, एकदम दर्शक श्रोतालाई मन पर्यो होला सायद।
सो फन।
अब हामी अन्त्यतिर पनि आएका छौँ कुराकानीको होइन। तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा त्यही हो, दर्शक श्रोताहरूलाई जस एकदमै जस हजुरहरूले होइन यो जस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि त्यही हो त्यो घन्टीमा ट्याक्क तपाईँले क्लिक गरिदिनु होला र राम्रोसँग जस अब के हजुरहरूको अनलाइन मिडियालाई जस माया गरिदिनुहोस्। तर त्यही हो, हजुरहरूको साथ सपोर्ट चाहिन्छ, एउटा माया चाहिन्छ हामीलाई, एउटा तेस्रो लिङ्गी समलिङ्गी एउटा जस जुनसुकै हामी एउटा तेस्रो लिङ्गी समलिङ्गी हामी हौँ र जस हामी खुलेर आए र हजुरहरूको पनि परिवारमा त्यस्तै हो, नराम्रो नसोचिदिनु होला। परिवारमा घर परिवार आफ्नै टोलमा छिमेकमा हुन्छन् त्यस्ता नखुलेका हामी जस्ता व्यक्तिहरू, त्यो भएर पनि उहाँलाई प्रोत्साहन दिनुहोस्, माया गर्नुहोस्, हामी जस्तो मान्छेलाई माया गर्नुहोस्। मायाको अभावले पनि हामी एकदमै मायाको खोजीमा छु, तर माया गर्न सिक्नुपर्छ। सबै मरेर लाने केही पनि छैन, तर त्यही माया गरिदिनुहोस् भन्न चाहन्छु हामी चाहिँ।
तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म राज्यतर्फ जान्छु, किनभने राज्यले ध्यान आकर्षण गरेन भने समाजमा रहेका हरेक हामी मात्र होइन, हरेक समलिङ्गी तेस्रो लिङ्गीले घृणित भएका देख्न सकिन्छ।
त्यसैले समाजले पनि राज्यले पनि हेर्न पर्यो, तेस्रो लिङ्गीहरूलाई पनि रोजगार, नागरिकतादेखि लिएर हरेकको सुविधा गराइदिनु पर्यो।
नागरिकतादेखि लिएर
साधारण मान्छेले जसरी जिउन पाउँछ समलिङ्गी तेस्रो लिङ्गीले पनि त्यसरी नै जिउन पाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हामी
दर्शकवृन्द, एउटा जोडीसँग हामीले कुराकानी गऱ्यौँ। यस्तो अवस्थामा आउनु उहाँहरूको एउटा बाध्यता हो र हामी के हार्दिक अपिल गर्न चाहन्छौँ भने उहाँहरूलाई हामीले अब स्वीकार्नुपर्छ, उहाँहरूलाई समाजले स्वीकार्नुपर्छ, सरकारले स्वीकार्नुपर्छ। उहाँहरूले जे जे भन्नुभएको छ, सिटिजनसिपदेखि लिएर उहाँहरूको छुट्टै बाँच्न पाउने अधिकारदेखि लिएर हरेक अधिकारको सुनिश्चित र ग्यारेन्टी हुनुपर्छ र गर्नुपर्छ भन्ने हाम्रो अपिलका साथ यो बसाइबाट आज हामी बिदा लिन चाहन्छौँ। तपाईँहरूले टाइम दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
हजुरहरूले पनि टाइम दिएर आउनुभयो, धन्यवाद।